Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
अहिलेको देशको वर्तमान परिस्थिति अनुसार देश एउटा सरकार बनिरहेछ दुई तिहाईको वाम सरकारको नेतृत्वमा र अहिले केही हामीले अपेक्षा गरे अनुसारका काम नभए पनि तर सरकारले नीतिगत र ढङ्गले काम अघि बढिरहेको बेला केही तत्त्वहरू पुराना राजावादी तथा शक्तिहरू तथा विदेशी प्रतिक्रियावादी दलालहरूले देशमा अस्थिरता चाहेका छन्। त्यो अस्थिरता मचाउन, देशमा अस्थिरता मचाएर फेरि आफ्नो सत्ता फर्काउन सकिन्छ कि भनेर विभिन्न किसिमका ताण्डवहरू मचाइरहेका छन्। यसका विरुद्धमा जनताहरूलाई हामीले सचेत गर्नका लागि यो विज्ञप्ति जारी गरेका हौँ। यो विज्ञप्ति खास ज्ञानेन्द्र शाही एउटा पात्र मात्रै हो। हामी ज्ञानेन्द्र शाहीको पछिमा लाउन आवश्यक छैन। त्यसको ज्ञानेन्द्र शाहीको पछि भन्दा पनि प्रवृत्ति जुन मण्डलीहरूको प्रवृत्ति छ, देशलाई अस्थिरता मचाउने र जनतामा भ्रम सिर्जना गर्ने र देशका नागरिक तथा युवाहरूलाई फ्रस्ट्रेसनतिर मात्रै एउटा मेडिटेसन गरेर उनीहरूले एउटा अस्थिरता कायम गरिरहेका छन्। यसका विरुद्ध हामीले भण्डाफोर गरेका हौँ र हाम्रा प्राप्त 10 वर्ष जनयुद्ध, जनआन्दोलन र 2007 सालदेखिको प्रजातन्त्र, विभिन्न 37 सालका आन्दोलनहरूले प्राप्त उपलब्धिहरूलाई संस्थागत गर्दै अब हामीले समृद्ध नेपाल र समुन्नत नेपालको एउटा नयाँ ढङ्गले हामीले एउटा अविकसितबाट विकसित राष्ट्रतिर लैजानको लागि सबै युवाहरू प्रेरित हुने बेला विभिन्न तह तबकाहरूले, प्रतिक्रियावादीहरूले यस देशलाई अल्झाइरहेका छन्। यसको विरुद्धमा हामी सबैजनाहरूलाई एकजुट हौँ भनेर अपिल गरेका हौँ। यसमा कुनै एउटा ज्ञानेन्द्र बहादुर शाहीको नाममा मात्र लिएर निषेधाज्ञा होइन। हामीले के हो भने यसको गलत प्रवृत्ति, संस्था, गणतन्त्र र धर्मनिरपेक्षता लगायतका परिवर्तनका संस्था विरुद्ध उभिनेहरू विरुद्ध हामी एकजुट हौँ भनेर तिनीहरूका विरुद्धका गतिविधिहरूलाई प्रतिरोध गर्न खोजेका हौँ।
अब जस्तो एउटा नागरिक, एकजना नागरिकले चाहिँ भ्रष्टाचारको विरुद्धमा बोल्दै गर्दा गणतन्त्र नै ध्वस्त हुन्छ, अब यत्रो चाहिँ 10 वर्ष जनयुद्ध र 60 दशकपछि चाहिँ नेपालमा आएको संविधान नै सखाप हुन्छ भन्ने तपाईँहरूमा चाहिँ यो आशंका पलाउनुको कारण चाहिँ के?
अब बाहिर नाम भ्रष्टाचार विरुद्धी अभियान भनेर दिएको छ, यो सुन्दा राम्रो र प्रिय लाग्छ हैन, तर के साँच्चै कि ज्ञानेन्द्र शाही जस्ता व्यक्तिहरू भ्रष्टाचारका विरुद्धमा उभिएका हुन् त? यो जनताले बुझ्न जरुरी छ। विषय यहीँ छ गम्भीर। के छ भने उनीहरूले अहिले मान्छेहरूलाई भ्रष्टाचार भन्ने, अहिले हामीसँग एउटा सरकारी निकाय छ, अख्तियार छ, अदालत छ, त्यहाँबाट प्रक्रिया लगेर गर्न पर्यो नि त। यो भ्रष्टाचार भएको न त्यहाँ निवेदन दिन पर्यो, त्यसले एउटा गर्नु पर्यो। अनि ऊ व्यक्ति कस्तो हो त फेरि? उसले जसले आफूलाई अरूलाई नैतिकताको जवाब उठाउँछ त्यो व्यक्ति कस्तो छ? ऊ 10 कक्षा पास गर्न नसकिसकेपछि उसले भारतबाट सर्टिफिकेट लिएर आएर नक्कली सर्टिफिकेट लिएर सिए भनेर यहाँ ऊ दिँदाखेरि उसले चाहिँ शैक्षिक भ्रष्टाचार गर्यो कि गरेन? यहाँ जनतालाई भ्रम सिर्जना गर्दा त्यो भ्रष्टाचार गर्यो कि गरेन? ती विषय पनि आउँछन् नि त। एउटा हो देशमा अहिले व्यथिति छन्, आज मात्र होइन, हिजोदेखि कैयौँबाट व्यथितिहरू थिए। ती व्यथितिहरू अहिले रूपमा अहिले सामाजिक सञ्जालहरू विभिन्न मिडियाहरू भएको हुनाले केही चर्को रूपमा देखिएका हुन्। यदि हुँदाहुँदै पनि फेरि अदालतले पहिला कारवाही हुँदैन, अहिले च्याप च्याप समातिरहेको छ, सरकार अलिक तुस्नो भएर लागिरहेछ, ती आएका छन्। तर यसलाई एउटा धमिलो पानीमा माछा मार्ने अभियान जस्तो बनाएर उनीहरूले एउटा गलत प्रचार गरिरहेछन्। ऊ पहिला आफ्नो नैतिकताको आधारमा अडिन पर्यो भन्ने हाम्रो मान्यता हो।
अब जस्तो अहिले चाहिँ अब देशभरि चाहिँ भ्रष्टाचार बढिरहेको अवस्था छ, अब सरकारी निकाय होस् अथवा स्थानीय तहदेखि प्रदेश सङ्घमा पनि विभिन्न ठाउँमा अहिले कर्मचारीहरू चाहिँ अब भ्रष्टाचारमा चाहिँ आरोपमा पक्राउ परेको स्थिति पनि छ। देशमा चाहिँ बलात्कार, हत्या, हिंसाका घटनाहरू पनि वृद्धि भएको अवस्था छ। तपाईँहरू चाहिँ यो विषयमा चाहिँ आवाज उठाउन चाहिँ नसक्ने, तर अब एउटा चाहिँ भ्रष्टाचार विरुद्धको अभियानमा चाहिँ जुन व्यक्ति लागेको छ त्यसलाई चाहिँ अब पर्वतमा निषेध गर्नुपर्छ भनेर विज्ञप्ति फाल्दाखेरि तपाईँलाई काहीँ चाहिँ एउटा सङ्कुचित एउटा चाहिँ हिनताबोझ हुने स्थिति चाहिँ पैदा भयो कि भएको छैन?
होइन, यसमा के कुरामा के क्लियर हुनुहोस् भने भ्रष्टाचार, सहिष्णुता यी विषयमा चाहिँ हामी सचेत र सजग छौँ। राज्यमा जुनसुकै पनि पहिलो कुरो त हामी राजनीतिक कर्मीहरू विद्यार्थी आन्दोलनदेखि लिएर विभिन्न उयोमा राजनीतिक आस्थामा राख्छौँ भन्दा पहिला हामीले शुद्धिकरण, आफूमा शुद्धिकरण गर्नुपर्छ। म त्यो मान्यता र त्यो स्कुलिङबाट आएको। जस्तो हामीहरूको अलिकति कल्चर के निस्क्यो भने पछिल्लो समयमा राजनीति भनेको कमाउ धन्दा हो, यसलाई हामीले चिर्न सक्नुपर्छ। राजनीति भनेको एउटा शुद्ध सेवा हो, यसबाट आफूले के हुन समाज र देशलाई के परिवर्तन गर्न सक्छु भन्ने विषय मेन हुन पर्थ्यो।
प्रमुख हुन पर्थ्यो। तर के भयो भने म त्यो पदमा गएँ भने मैले कति कमाउँछु, मेरो भोलि गाडी गएर मेरो घर गडा हुन्छन् कि हुन्नन्, मेरो पछाडि मान्छे केही मान्छेहरू अगाडि पछाडि हुन्छन् कि हुन्नन्, एउटा प्रवृत्ति, एउटा देखावटी प्रवृत्तिले गर्दा हाम्रो समाज बिग्रिरहेछ। त्यही समाजको रिफ्लेक्सन नेता, कार्यकर्ता, राजनीतिक दलका मन्त्रीहरू, कर्मचारीहरूमा देखिया छ। अर्को कुरो के भयो भने कर्मचारीहरूमा किन भ्रष्टाचार भयो र हाम्रो के भयो, पहिलो कुरो त एउटा 35,000 तलब बुझ्ने अधिकृतले उसको परिवार ऊहरू मेन्टेन हुन्छ कि हुन्न, पहिलो कुरो त्यहाँ चाहियो। उसको त्यही रहनसहन हुन्छ। पहिला हामीले भन्यौँ तलब बरु बढाऊ, 35,000 दिन्थ्यो 70,000 दिउँ, 75,000 दिउँ, तर त्यहाँ त्यति गर्न सकियो भने करप्सन अलिक कम हुन्छ। उसलाई अपुग हुन्छ 35,000ले, बालबच्चा पाल्न पर्यो, स्वास्थ्य हुन पर्यो, त्यसको विषयमा भइसकेपछि उसले के त भन्दाखेरि उता त्यो नेगेटिभ सेन्सतिर लम्बिन्छ। अब यहाँ हेर्नुहोस्, एउटा उदाहरण हो, दिनभरि त्यो ट्राफिक, एउटा ट्राफिकको सिपाही एउटा चोकमा बसेर पुरा धुलो धुवा नबनिकन यताउता गरिरहेको हुन्छ, ट्राफिक सिग्नल दिइरहेको हुन्छ, उसको तलब कति 19,000 22,000सम्म होला। उसको त्यो परिवारले, उसको परिवारमा चल्छ कि चल्दैन, उसको स्वास्थ्यहरू हुन्छ कि हुन्न, उसका पारिवारिक आकाङ्क्षाहरू पुरा हुन्छन् कि हुन्न, त्यो सवाल छ। वास्तवमा भन्यो भने यो तल्लो तहको कर्मचारी, यो जुन राष्ट्र सेवकहरू छन् तिनीहरूलाई अलिकति अझ 50-60 हजार तलब बनाएर उनीहरूलाई एउटा मेरो जागिर मैले गरेको छु, यो देश जागिरले मलाई यो दिएको छ, मेरो परिवारको सुरक्षा र ग्यारेन्टी हुन्छ भनेर उसले आफ्नो देशप्रति माया जागेर काम गर्ने वातावरण बन्नुपर्छ। यो वातावरण भयो भने स्वतः अलिकति केही भ्रष्टाचारको कमी हुन्छ। अर्को कुरो हामी नागरिकहरू के छौँ भने यसो लाइन बस्नु पर्यो, काम गर्न गयो, जस्तो यातायात कार्यालय या मालपोत कार्यालयमा गयो, एक घन्टा त्यहाँ लाइन बस्न झ्याउ लाउँछ, अन्त यसो चोर बाटो खोज्छौँ, हामी नै खोज्छौँ क्या। यसको बरु एक घन्टा त्यहाँ गएर किन त्यसले विभिन्न गएर के कारणले पुगेन भनेर हामी त्यहाँ सोच्दैनौँ, अर्को चोर बाटो खोज्छौँ। यसले गर्दाखेरि हामी सबै सचेत हुनुपर्छ र राज्य निकायहरू चाहिँ लाई हामीले खबरदार पनि गरिरहेका छौँ। भ्रष्टाचार यो सुशासनको लागि कायम दृढतापूर्वक सरकार आओस्, हामी साथ दिन चाहन्छौँ। र यसमा केही गतिविधि जस्तो सिन्डिकेटहरू, प्रस्थाहरू, यी विभिन्न ठेकेदार प्रवृत्तिहरूको कारबाहीको लागि सरकारले ल्याएको थियो, तर के भयो भने तिनीहरूका विरुद्ध यिनी शक्तिहरू पुरै आन्दोलन गरेर सरकार ब्याक हुन पर्ने स्थिति आयो। कहाँ बोले यी ज्ञानेन्द्र शाहीहरू सिन्डिकेटको व्यवस्था, राज्यले ल्याएको खारेजको व्यवस्था कहाँ यो ठिक थियो भनेर किन बोल्न सकेनन्? किनभने त्यहाँ पनि उनीहरूको आफ्नो स्वार्थ लुकेको छ। यसका
जस्तो तपाईँहरू पनि अब यो जुन कुरा आइरहेको छ अहिले दुई तिहाईको बहुमतको प्राप्त सरकार छ, अब यस्तो अवस्थामा पनि अब जस्तै सुनकाण्ड, व्हाइट बडी काण्ड भए, ठुला ठुला घोटालाहरू जस्तै अब अहिले चाहिँ संसदमा पेश भएको मिडिया विधेयक भयो, गुठी विधेयकमा थुप्रो विवाद आए, कुनै चाहिँ विधेयकहरू चाहिँ फिर्ता पनि भए, अहिले फिर्ता भएको पनि स्थिति छ।
हजुर
तपाईँहरू यत्रो चाहिँ जुन सुनकाण्ड, निर्मला हत्या प्रकरण भयो, जुन व्हाइट बडी काण्ड भयो, यत्रो काण्डै काण्ड गर्दाखेरि देशमा चल्दाखेरि पनि तपाईँहरू चाहिँ मौन बस्ने। तर अहिले चाहिँ एकजना व्यक्तिले चाहिँ भ्रष्टाचार विरुद्धको अभियानमा जुन अब वीरगञ्जमा जुन एउटा चाहिँ क्रियाकलाप भयो, मन्त्री माथिको जुन एउटा क्रियाकलाप भयो, त्यसलाई लिएर तपाईँहरूले चाहिँ अहिले चाहिँ ठाउँ ठाउँमा विज्ञप्ति निकालेर एउटा नागरिकलाई चाहिँ अब आफ्नै देशमा चाहिँ त यो ठाउँबाट अर्को ठाउँमा जान पाउँदैनस्, तँलाई यहाँ निषेध छ भनेर निषेधाज्ञा जारी गर्नु, यो चाहिँ लोकतन्त्र पद्धति एउटा गणतन्त्रवादी संस्थालाई चाहिँ एउटा सुहाउने कुरा हो कि होइन?
पहिलो कुरा महेन्द्रजी, एउटा कुरामा क्लियर के हुनुहोस् भने राज्यले ल्याएका विधेयकहरू विभिन्नहरू चाहिँ अलिकति तयारी पुगेका थिएनन्, त्यो तयारी पुऱ्याएर ल्याउनु पर्थ्यो, एउटा आफ्नो ठाउँमा छ। राज्यको जस्तो वाइट बडी घोटाला काण्डहरू विभिन्न लगायतका आर्थिक दुरुपयोगका बहुआयामिक योजनाहरूमा भएका घोटालाहरू छन्, तीहरूलाई सत्य तथ्य तरिकाले छानबिन भएर दोषीलाई उप कारवाही गर्नुपर्छ। र यो हामीले हाम्रा संस्थागत, हाम्रा मन्त्रीहरू लगायत विभिन्न माध्यमबाट हाम्रो तवरबाट हामीले पहल कदमी र खबरदारी गरिरहेका छौँ। अब विषय रह्यो विधेयक किन फिर्ता भन्ने कुरो। जस्तो विधेयकहरू अब जस्तो गुठी र यी मिडिया काउन्सिलको विधेयकहरू अलिकति चाहिँ सरकारले के भयो भने हतारिएर जस्तो पुरै नराम्रा पनि होइनन्, केही अलिकति प्राविधिक रूपमा त्रुटि हुन सक्छन्, तिनलाई अलिकति सरसल्लाह गरेर अलिकति फराकिलो एरिया बनाएर ल्याउनु पर्थ्यो, त्यसमा चाहिँ सरकार चुकेकै हो।
अब तपाईँहरू चाहिँ पहिला चाहिँ जुन काण्डहरू भए नि, निर्मला पन्त मैले फेरि पनि दोहोऱ्याएँ, निर्मला काण्ड भयो एउटा, सुन काण्ड भयो, व्हाइट बडी काण्ड, त्यस विषयमा तपाईँहरू चुइँका पनि बोल्नु भएन।
हामी बोलेका छौँ निर्मलाको पक्षमा पनि हामीले सत्य तथ्य छानबिन गर्न दिनुपर्छ भन्यौँ। तर एउटा के भयो भने उदाहरणमै हिजो के भनियो भने भिआइपीहरूले बलात्कार गरे। आखिर यहाँ रवि लामिछानेले एउटा ट्रेन र खेमसिंह भण्डारले यस्तो ट्रेन गरे कि त्यहाँ एउटा अर्को नागरिकले होइन कि भिआइपीहरू कि मन्त्री लेभलबाट बलात्कार भयो कि आइजिपी डिआइजीको लेभलबाट बलात्कार भएन, उनीहरूले यस्तो भ्रम सिर्जिएको कि सत्य तथ्य छानबिन गर्नै दिएनन्, मान्छेहरूलाई त्यसै एकोहोरो बनाइदिए। त्यसमा राजनीति काङ्ग्रेसले एउटा फोहोरी राजनीति खेल्यो, त्यसको एउटा भावले वास्तविक अनुसन्धान हुन सकेन त्यो विषय। अहिले फेरि त्यही विषय अहिले त्यही के कार्की भन्ने नै हो भनेर त रवि लामिछानेले फेरि यो अस्तिको इन्टरभ्यूमा प्रुभ गर्न खोज्यो नि त। आखिर सत्य तथ्य छानबिनलाई किन प्रभावित गरिँदैछ यो देशलाई? किनभने यी शक्तिहरू देशलाई द्वन्द्वहीनतातिर लम्काउन खोज्दैछन्। हामीले सचेत नागरिक भएर सत्य तथ्य समाजमा घटेका विकृति र विसङ्गतिका घटनाहरूलाई सरकार र पुलिस प्रशासनहरूलाई अदालतलाई सत्य तथ्य छानबिन गरेर सहयोग गर्नुपर्ने त्यहाँ हामीले अब्स्ट्याकल गरिरहेका छौँ। त्यो नै यो अहिलेको समस्याको कारक हो। हामी नागरिकहरू अहिले के भयो भने यसो भनौँ, हामीले लोकतन्त्र गणतन्त्र ल्यायौँ, तर हामीलाई बढी अनुशासनभन्दा पनि हामी छाडापनतिर बढी लम्क्यौँ। हामी नेपालीहरू बढी छाडापनतिर भएको कारणले यी हाम्रोका यी एकदम महत्त्वपूर्ण घटनाहरूलाई पनि सत्य तथ्य छानबिन गर्न एकदम असर पारिरहेको छ। यसमा हामी सचेत नागरिकहरू अलिकति जाग्नुपर्छ। अर्को कुरो, हामीले सरकार सुनकाण्ड उगार उसमा चाहिँ हामीले केही बोलेनौँ, साइलेन्सै बस्यौँ भन्ने कुरो छैन। हामीले हाम्रा विभिन्न कार्यक्रमहरू विद्यार्थी मार्फतबाट म अखिल क्रान्तिकारीको एउटा केन्द्रीय सदस्यको नाताले हामीले विभिन्न स्तरमा कार्यक्रम गरिरहेका छौँ र सरकारलाई सचेतताको पूर्वक गरिरहेका छौँ। अब पहिलाकै जस्तै टायर बाल्ने, बन्द हडताल गर्ने, ढुङ्गा मुढा गर्ने अबको स्थिति चाहिँ अबको आन्दोलन त्यतातिरको होइन। अबको आन्दोलन अलिकति व्यवस्थित तरिकाले र साङ्केतिक रूपले र त्यसलाई संस्थागत प्राप्त उपलब्धिलाई संस्थागत गर्दै एउटा नयाँ ढङ्ग र हामी समृद्ध नेपाल बनाउनको अभियानमा लाग्नुपर्ने यो स्थिति छ। त्यही ढुङ्गा मुढा र टायर मात्र बालेर मात्रै आन्दोलन हो गरेको जस्तो, सचेतना गराएको जस्तो मात्र हो भने त्यसमा चाहिँ मेरो भन्नु केही छैन।
जस्तै अब यो दुई तिहाईको सरकारले जे पनि गर्दा हुने, जे पनि बोल्दा हुने, नागरिकले चाहिँ केही बोल्दा अब एउटा सामाजिक सञ्जालमा केही पोस्ट गर्दाखेरि त्यो चाहिँ अतिरञ्जित बनाउने प्रवृत्ति चाहिँ कहिलेसम्म चलिरहन्छ?
तपाईँले अहिले महत्त्वपूर्ण क्वेसन उठाउनुभयो। सरकारले केही अपरिपक्वतिर भएर विषय उठाएको छ भने त्यसमा सरकारको कमजोरी हो। सरकार तथ्य सत्य सहित यो राष्ट्रलाई र राज्य व्यवस्थालाई सही ढङ्गबाट सञ्चालित गर्न त्यही अनुसारको नीति तथा नियमन ल्याएर आफ्ना मेकानिजमहरू जस्तो पुलिस प्रशासनहरू विभिन्न ब्युरोक्राट्सहरूलाई मुभमेन्ट लान एउटा सरकारले एउटा अवश्य पनि एउटा ढङ्गबाट डिप्लोमेटिक कानुनहरू तथा नियम तथा एउटा सिद्धान्तहरूलाई योजनाहरूलाई ल्याउनु आवश्यक छ। अब अरू एउटा नागरिकले बोल्न पाउन होइन, नागरिक बोल्न पाउनुपर्छ। कहाँ बोल्न रोकिया छ? सायद विश्वमा सबैभन्दा बढी खुल्ला भएको अहिले नेपालमै होला। तर नागरिकले के बोल्ने? आफ्नो उम्लो चोर उम्लो ठडाउँदाखेरि आफूतिर नि त उम्लो फर्किन्छ भन्ने त अनुभव त गर्नु पर्यो नि त। हामीले भन्छौँ भ्रष्टाचार भन्छौँ, ऊ भन्छौँ, अनि सरकारलाई दोष लान्छौँ। अनि हामीले काहीँ गयौँ, जस्तै राजस्व बुझाउनु त्यहाँ गयौँ या कर बुझाउनु त्यहीँ गयौँ, हामी एकछिन लाइन बस्न सक्दैनौँ। सिस्टम यो रातारात परिवर्तन त हुने होइन। तर हामी चोर बाटो गएर यता त्यो राजस्व बुझाउनु 500 एउटालाई क्वालिटी हालिदिएर अनि त्यसपछि गरेर हामी त्यसैलाई सपोर्ट गरिरहेको छौँ। त्यहाँ पनि हामी एउटा लाइन उ गरेर सङ्घर्ष गऱ्यौँ भने त्यसलाई चिर्न सकिन्छ। र मान्छेको बोल्ने वाकपटुता राज्यले बन्द गरो भन्ने कुरो होइन। राज्य सही कुराहरू उठाउनु, सही कुरामा हामी साथ दिन तयार छौँ। तर एउटा के छ भने नियोजित ढङ्गबाट आफ्नो एउटा कथित सिद्धान्तहरूलाई यहाँ उ गरेर बाहिर एउटा देखाएर त्यो मण्डली प्रवृत्ति देखाएको विरुद्ध चाहिँ हामी लागेकै हो। त्यसको प्रतिरोध गर्न चाहिँ हामी उठेकै हो आवाजहरू।
जस्तै यो सरकारको पक्ष पोषण मात्रै गर्ने, सत्तापक्ष भएपछि सत्तापक्षको चाहिँ भातृ सङ्गठन भएपछि उसैको मात्रै पक्ष पोषण मात्रै कहिलेसम्म गर्ने र अरिङ्गल प्रवृत्ति यो चाहिँ कहिलेसम्ममा देखिने हो?
तपाईँले यो अहिले चर्काचर्की अरिङ्गलको विषय आएन, राम्रोसँग उठिरहेछ। हामीले सबै कुरा सत्य र ऊ चाहिँ पुरै मुक्त कण्ठकै भएर सरकारको ऊ प्रशंसा गर्दै र अन्धभक्त भएर हिँडेका छैनौँ। हामीले सही कुरामा सही अगाडि हिँड भनेका छौँ। केही कुराहरू बेठिक थिए, ती कुराहरू बेठिक छन् भनेर हाम्रो लेभलबाट हामीले सचेतता जनाइरहेका छौँ। जस्तो कि अहिले हामीले शिक्षाकै विषयमा शैक्षिक संविधानमा लेखियो आधारभूत शिक्षाहरू निःशुल्क हुनुपर्छ। हामीले जोरदार अहिले पनि माग राखेका छौँ शैक्षिक संस्थाहरूलाई अब राज्यले ठोस तरिकाले निर्णय लिएर आओस् र कार्यान्वयन गरोस् भनेर जस्तो शिक्षाहरू राज्यले लेखिसकेको दस्तावेज भइसकेकोलाई समान शिक्षाको लागि राज्यले पहल गरोस् भनेर हामीले आवाज उठाइरहेका छौँ। एउटा उदाहरण त्यसरी अब जस्तो देश विकासहरूमा क्वालिटी चाहियो, एउटा योजनासहित विकास निर्माणको सहित नयाँ ढङ्गले ल्याइयोस् भनेर हामीले गरिरहेछौँ। काहीँ गलत भएका छन् तीहरूको विरुद्धमा त हामीले आवाज उठाइरहेका छौँ। त हाम्रो नेपाल कम्युनिस्ट पार्टी नेकपाको भातृ सङ्गठनहरू अणरासुयु र अणरासुयु क्रान्तिकारीको अहिले एकता प्रक्रियाले केन्द्रमा चाहिँ नेतृत्वमा चाहिँ टुङ्गिएको छ। संयोजक एनवर हुनुभएको छ, सहसंयोजक रञ्जित तामाङ हुनुभएको छ। अब 335 जनाको केन्द्रीय समिति बनाउने भनेर एउटा कार्यदलले पारित गरेको छ। अब यसलाई केही समयमा 10-8 दिन यही एक हप्तामा केन्द्रीय समितिको टुङ्गो लगाएपछि प्रदेश जिल्ला कमिटीको टुङ्गाउने कुरो छ र शैक्षिक गतिविधिहरूको विषयमा एक ढिक्का भएर र गुणस्तरीय शैक्षिक शिक्षा र विशेष गरी हामी सार्वजनिक तथा सरकारी स्कुलहरूको शैक्षिक गुणस्तरको लागि हामी आफ्नो ठाउँबाट पहल गर्ने कुराहरू र जोरदार सम्बन्धित पक्षहरूमा माग राख्ने र खबरदारी गर्ने कार्यक्रमहरू सधैँ चलिरहेका छन् र त्यसलाई अझ प्रभावकारी रूपले र जनजीविकाका सवालहरूका विषयमा हाम्रो एकता प्रक्रिया पुरा भएपछि तदारुकताका साथ अघि बढ्नेछ कार्ययोजना।